हेलो नमस्ते, इन्भेस्ट च्यानलमा हजुरलाई स्वागत छ। 14 अगस्त 2026 को NEPSE update, market analysis, sector analysis र हजुरले कमेन्ट गर्नुभएको स्टकको एनालाइस लिएर हामी उपस्थित भइसकेको छौँ। समग्रमा आज मार्केट अलिकति हल्का करेक्सन मोडमा गयो र लगभग 7.37 अङ्कले मार्केट खसेर 2643.83मा क्लोज भएको छ। लगभग 0.27 पर्सेन्टेजको करेक्सन आउँदाखेरि 4 अर्ब 27 करोडको भोल्युम आएको छ। भोल्युममा चाहिँ स्लाइटली इन्क्रिमेन्ट देखिन्छ हिजोभन्दा र मार्केटमा चाहिँ लगभग साइडवेज पोजिसनै बसिरहेको छ। अहिले तत्काललाई आत्तिनुपर्ने कुनै पनि कन्डिसन छैन। मार्केटमा 2620को लेभलभन्दा तलतिर नजाउन्जेलसम्म कन्फिडेन्स बिल्ड हुनसक्छ र बिस्तारै यही लेभलमा साइडवेज खेल्दै गयो भने हामी एकुमुलेसन फेज सर्ट टाइम फ्रेमको लागि एउटा स्विङको लागि चाहिँ रेडी हुन्छौँ र त्यसको लागि चाहिँ हामीले बाइङ पोजिसनहरू लिँदै गर्ने बेला चाहिँ देखिन्छ। र आज 7 अङ्कले मार्केट करेक्सनमा जाँदाखेरि चाहिँ लगभग 101वटा कम्पनीमा भने वृद्धि देखिएको छ र 101वटा कम्पनीमा बढ्ने क्रममा दुईवटा सर्किट लेभलमा कारोबार गरेको छ, जुन चाहिँ नयाँ आइपिओहरू हो। एउटा डेभलपमेन्ट, एउटा हाम्रो हाइड्रो पावरको छ, त्यस पछाडि अर्को हेऱ्यौँ भने म्यानुफ्याक्चरिङ सेक्टरबाट सर्वोत्तम पेन्ट्सको पनि आज लगभग सर्किट लेभलमा कारोबार गर्यो। त्यस पछाडि अरू स्टकमा खानी खोलामा लगभग 10%को वृद्धि देखिँदा 5,52,000 भन्दा बढी किता कारोबार भएको छ। एफएमडिबिएलमा पनि राम्रै पर्सेन्टेजको वृद्धि देखिएको छ। एफएमडिबिएल लगभग महिला लघु वित्तसँग मर्जमा जाने भएपछि हिजो अलिकति करेक्सन देखिएको थियो, आज अलिकति पोजिटिभ देखिएको छ। मार्केटलाई अलिकति डाइल्युट हुन टाइम लाग्छ, तर एफएमडिबिएलको बारेमा चाहिँ आज हामीले मर्जरको इफेक्टहरू कस्तो हुन्छ र मर्जर गइसकेपछि यसको पोजिटिभ एस्पेक्ट के हुन्छ र खराब पक्ष छ भने त्यसको खराब पक्ष के के हुनसक्छ भनेर त्यसको बारेमा पनि हामी एनालाइज गर्नेछौँ। त्यसलाई डिटेल रूपमा एनालाइज हाम्रो भिडियोको लास्टमा हुनेछ। त्यसपछाडि बिएचसिएलमा पनि 6.86 पर्सेन्टेजको वृद्धि देखिन्छ। यसको पनि मैले लगभग लगभग रिपोर्ट थ्रोली हेरेको थिएँ, सबैको हेर्न भ्याइसकेको छैन, दुई चारवटा कम्पनीको यसो जेनरल रिपोर्ट हेरेको थिएँ। त्यसमा चाहिँ बिएचसिएलको राम्रै रिपोर्ट आएको छ। हाइड्रो पावरमा म्याक्सिमम् हाइड्रो पावरहरूको राम्रै रिपोर्ट आउँदाखेरि नयाँ जेनजी स्टकहरूमा चाहिँ कुन कुनको कस्तो आयो, कसको डिभिडेन्ड क्यापेसिटीहरू कस्तो छ भनेर हामीले रिपोर्ट जेनरल पर्सपेक्टिभको एनालाइज हेरेको थिएँ। लगभग लकिङ खुल्न धेरै नै बाँकी भएको स्टकहरूमा चाहिँ बिएचसिएलको लगभग डबल डिजिटमा आएको छ। अरू धेरैवटा कम्पनीको आरएलइएलको पनि लगभग लगभग झन्डै डबल डिजिटमा 10-12% यिनीहरूले डिभिडेन्ड दिन सक्नेछ। सिवाइसिएलको रिपोर्टलाई हामीले डिटेल रूपमा हेरेको छैनौँ, तर राम्रै रिपोर्ट आएको छ। मैले 200 कति मिलियन कमाएको छ। डिटेल रूपमा हाम्रो भित्र गएर चाहिँ डिपिएस कति छ त्यो पर्सपेक्टिभबाट चाहिँ हेरेको छैन। अरू राम्रै रिपोर्ट आएको छन् भनेर चाहिँ माइक्रो फाइनेन्सको पनि हामी भन्न चाहिँ सक्छौँ। तर माइक्रो फाइनेन्सलाई अलिकति ड्रब्याक भनेको चाहिँ एनपिएल सबैको धेरै नै हाई छ, त्यही भएर डिभिडेन्ड राम्रो कमाए तापनि यो पालि बाँड्न मिल्छ कि मिल्दैन। अब राष्ट्र ब्याङ्कले कुन नीति लिन्छ, अब नयाँ सर्कुलरबाट राष्ट्र ब्याङ्कले माइक्रो फाइनेन्सको लागि अलिकति खुकुलो नीति र एनपिएललाई पनि अलिकति बढी भयो भने बाँड्न मिल्ने फ्लेक्सिबिलिटी दियो भने धेरैवटा माइक्रो फाइनेन्सले चाहिँ राम्रै डिभिडेन्ड नै एनाउन्स गर्न सक्छन् र गर्छन् भन्ने चाहिँ कन्फिडेन्स हुन सकिन्छ। त्यस पछाडि कित्तामा कारोबार भएकोमा एलइसी सबैभन्दा बढी कित्ता कारोबार भएको छ, 7,23,000भन्दा बढी कित्ता। त्यस पछाडि खानी खोता अघि हामीले कुरा गरिहाल्यौँ, 5,52,000भन्दा बढी छ भने एनजिपिएल 2,62,000, अपीको पनि 1,94,000, बिएचसिएलको पनि 1,58,000 कित्ता कारोबार भएको छ। त्यस पछाडि 164वटा कम्पनीमा भने डिक्लाइन आएको छ र डिक्लाइन आउँदा सबैभन्दा धेरै पर्सेन्टले खसेको भनेको एसकेएचएल सुपर खोदी हो। लगभग 12%ले हिजो पोजिटिभ देखिएको थियो, आज यसमा नेगेटिभ सर्किट झन्डै लगभग लगभग नेगेटिभ सर्किटको हाराहारीमा छ। युएलएससीको लगभग लकिङ खुलेको भनेर हामी भन्न सक्छौँ, हिजो हो कि आज खुलेको छ डिटेल हेरेको छैन, हेरिसकेपछि हामी भोलिको भिडियोमा इन्फर्म गर्नेछौँ। त्यही भएर यसमा अलिकति सेलिङ प्रेसर देखिएको छ, आज होइन भोलिदेखि खुल्ने पनि हुनसक्छ यसको। त्यस पछाडि मनोकामना इन्जिनियरिङमा पनि 3.36 पर्सेन्टेजको गिरावट आएको छ। त्यस पछाडि गुफल भगवतीको पनि लगभग लकिङ खुल्न आँटेको छ, त्यही भएर वर्षको लोमा आइसकेको छ भगवती। यसलाई पनि लगभग लकिङ खुलिसकेपछि हजुरले 450देखि 450को रेन्जमा पाउनुभयो भने अथवा 400को रेन्जमा अझ पाउनुभयो भने चाहिँ अझ बेटर अप्सन हुनसक्छ। त्यसबाट जिएचएलमा हिजो राम्रो कारोबार भएको थियो, आज सेलिङ प्रेसर त्यस्तै किसिमको देखिएको छ। किताब पछाडिमा सबैभन्दा बढी किता कारोबार भनेको प्रभु ब्याङ्कको, यसको रिपोर्ट अलिकति एनपिएलले लास्टै नै दुःख दिएको छ। लगभग एनपिएल यसमा 15को एनपिएल निकालेको छ, ग्रस एनपिएल भने नेट एनपिएल पनि 6 पर्सेन्टेजको निकाल्नु भनेको अलिकति क्रिटिकल सिचुएसनमै छ भनेर हामी प्रभु ब्याङ्कलाई भन्न सक्छौँ। कारोबार पनि त्यही किसिमको देखिएको छ। जिएचएल त्यस पछाडि परेको छ भने रिडी, एनएचपिसी, सिएफसिएलमा चाहिँ लगातार त्यस पछाडि धेरै किता कारोबार हुनेमा परेको छन्।
12वटा कम्पनी अनचेन्ज हुँदा अनचेन्जमा सबैभन्दा बढी किता कारोबार भनेको अप्पर हो, त्यसबाट दोर्दी हो, टिपिकेएचएल हो, त्यसबाट एसएमएचएल, यिनीहरूमा चाहिँ बढी किता कारोबार देखिन्छ। समग्रमा टर्नओभर पर्सपेक्टिभबाट हेर्दाखेरि भोल्युम आज 70 करोड जतिको भोल्युम चाहिँ हाम्रो एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको डिभेन्चरले ओगटेको छ। त्यही भएर हिजोको कारोबारभन्दा आज बढे तापनि अलिकति हिजोको लगभग हाराहारीमै कारोबार भएको, अझ कम कारोबार भएको भनेर चाहिँ हामी भन्न सक्छौँ, किनभने आज अलिकति डिभेन्चरमा हाई कारोबार देखिएको छ। त्यसबाट खानी खोला छ भने एलइसी, एनजिपिएल र एनआरएन देखिन्छ भने भोल्युम पर्सपेक्टिभमा टप भोल्युममा हेऱ्यौँ भने एलइसी, त्यसपछि हाम्रो एग्रिकल्चर डिभेन्चर एग्रिकल्चर ब्याङ्कको बोन्ड छ, त्यस पछाडि डिभेन्चर छ भनौँ, त्यस पछाडि खानी खोला, प्रभु, जिएलएचमा volume number of volume highest आएको छ भने नम्बर अफ ट्रान्जेक्सनमा एसजिएचएल, एलइसी, प्रभु, सोलु, बिएचसिएल यिनीहरूकै नम्बर अफ ट्रान्जेक्सन चाहिँ धेरै देखिएको छ। अरू सबै लगभग तिनवटा चाहिँ जेन्जी स्टकहरू, नयाँ स्टकहरू पर्दाखेरि एलइसी र प्रभु चाहिँ पुरानो स्टक पर्न सकेको छ। जेनरल पर्सपेक्टिभको एनालाइस हेर्दाखेरि मार्केटमा आज सेन्सिटिभ भोल्युम अलिकति पोजिटिभ देखिएको छ, त्यही भएर लगभग हामी पोजिटिभ एस्पेक्टमा चाहिँ छौँ। मार्केटमा त्यति करेक्सन देखिए पनि त्यस्तो म्यासिभ डराइहाल्नुपर्ने कन्डिसन चाहिँ छैन भनेर भन्न सकिन्छ। र आज अलिकति बढी प्यानिक क्रिएट गराएको भनेको एउटा ट्रेडिङले पनि लगभग 2%ले ट्रेडिङ खस्दाखेरि अभियसली लास्ट आवरमा यसले नै अलिकति मार्केटलाई तल ल्याउन पनि हेल्प गरेको हो, बिबिसीको कारणले हो। त्यस पछाडि हामीले हेऱ्यौँ भने नन लाइफमा पनि राम्रै गिरावट आउँदाखेरि इन्भेस्टमेन्ट सेक्टरमा हिजो राम्रो वृद्धि देखिएको थियो भने आज अलिकति करेक्सन देखिएको छ। दुईवटा कम्पनी मात्रै पोजिटिभ भएका छन्, सिएसडिसी र इएनएल भन्ने चारवटा कम्पनीमा चाहिँ डिक्लाइन देखिएको छ। स्पेसल्ली एनआरएनको लगभग रिपोर्ट अलिकति नराम्रो आएको कारणले पनि मार्केटलाई एनआरएनले तलतिर पुस गरेको भनेर भन्न सकिन्छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने बढ्ने क्रममा लाइफ इन्सुरेन्स बढेको छ हल्का, रिपोर्टहरू पनि आउने क्रममा छन्। धेरैवटा लाइफको नन लाइफको भन्दा बेटर रिपोर्ट आएको छ अहिलेसम्म। धेरै रिपोर्ट मैले डिटेल रूपमा हेरिसकेको छैन, समग्रमा एक दुईवटाको रिपोर्ट हेर्दाखेरि अब 10वटा कम्पनी यसमा पोजिटिभ भएका छन् भने 10वटा कम्पनीमा हामीले हेऱ्यौँ भने सिएलआई यसको चाहिँ अलिकति लकिङ डाइल्युट भइसकेपछि चाहिँ यसमा अलिक बढी किता कारोबार चाहिँ आउन सक्छ, त्यस पछाडि मात्रै माथि मोमेन्टम जान छ भनेर हामीले बारम्बार भन्दै आएको हो। त्यस पछाडि केसमा एनएलआइसिएल, सूर्यज्योति, एसआरएलआई, सानिमा रिलायबलमा चाहिँ सानिमा रिलायन्स लाइफ इन्सुरेन्समा चाहिँ डिक्लाइन आएको छ। र बिएफआई सेक्टरमा हामीले ब्याङ्किङ सेक्टरलाई लगभग साइडवेज पोजिसनै भन्न सकिन्छ। फर्स्ट आवरमा अलिकति डाउन ट्रेन्ड आयो, अलिकति माथि ओपन भएको थियो ब्याङ्किङ सेक्टर, त्यसपछि कन्सिस्टेन्ट रूपमा डाउन ट्रेन्ड आएर साइडवेज पोजिसन बसेको छ। लास्टमा 7वटा कम्पनी पोजिटिभ देखाएका छन् र पोजिटिभमा सबैभन्दा धेरै इबिएल, पिसिबिएलको पनि रिपोर्ट आइसकेको छ, लगभग 4 अर्बभन्दा माथिको कमाएको छ। र डिपिएस पर्सपेक्टिभबाट हेर्दाखेरि पनि ठिकठिकैको निकालेको छ, डबल डिजिट चाहिँ निकाल्न सकेन यसले। ग्लोबल आइएम ब्याङ्कको पनि अगाडि नै रिपोर्ट आएको हो। र 12वटा कम्पनी डिक्लाइन आउँदा अलिकति बढी प्यानिक गराएको भनेको हाम्रो प्रभु हो। एमबिएल माछापुच्छ्रे ब्याङ्कको पनि एक्सपेक्टेड अनुसारले रिपोर्ट आएन। लगभग लगभग मान्छेले चाहिँ के एक्सपेक्ट गरेको थियो, माछापुच्छ्रेले डबल डिजिटसम्म चाहिँ डिभिडेन्ड क्यापेसिटी निकाल्छ होला भनेको थियौँ, तर त्यो कन्डिसन नभनेर जम्मा अघिल्लो यति टाइम फ्रेममा पनि 7कै थियो भने अलिकति यिनीहरूको प्रोभिजनमा बढेको छ यो क्वार्टरमा, त्यही भएर 7 नै मेन्टेन गरेको छ। प्रभु ब्याङ्कले पनि लगभग लगभग हामीले हेऱ्यौँ भने 1.58%को गिरावट आएको छ यसमा। सिजेडबिआइएलमा पनि 1.07%को गिरावट आएको छ। धेरै खस्नेमा यिनीहरूमै रिपोर्टमा अलिकति नराम्रो रिपोर्टहरू आएकोमै बढी करेक्सन देखिन्छ। त्यस पछाडि हामीले डेभलपमेन्ट ब्याङ्क सेक्टरमा हेर्दाखेरि डेभलपमेन्ट ब्याङ्क सेक्टर साइडवेज पोजिसनै बसिरहेछ। 5वटा कम्पनी पोजिटिभ भएका छन्। यसमा चाहिँ अलिकति मसल स्मार्ट मनी जसको चाहिँ अलिकति पैसा छ उसले नै सिआरबिएल यिनीहरू नारायण डेभलपमेन्ट ब्याङ्क यिनीहरूमा चाहिँ अलिकति टिकाइरहेको छ भने अरू स्ट्रङ कम्पनीहरूमा चाहिँ डिक्लाइन नै देखिरहेको छन्। त्यसपछि फाइनेन्स सेक्टर त हाम्रो साइडवेज पोजिसनै हो, लगभग धेरै तल पनि गएको छैन र धेरै माथि पनि गएको छैन, साइडवेज पोजिसनमा भन्न सकिन्छ। डिटेल रूपमा हामीले फाइनेन्सको एनालाइज गर्दाखेरि गर्ने नै छौँ। होटल सेक्टरमा पनि आज हल्का डिक्लाइन आएको छ। यिनमा त्यस पछाडि हामीले क्यापिटलाइजेसनको आधारमा हेर्दाखेरि चाहिँ हाइड्रो पावर सेक्टरलाई लगभग 0.37%ले मार्केट ओपन भएदेखि अलिकति माथि गयो, त्यसपछि कन्सिस्टेन्ट रूपमा चाहिँ डाउन ट्रेन्ड कन्टिन्युएसन भएको हो र स्पेसली जस जसको रिपोर्ट राम्रो आएको छ तिनीहरूमा अलिकति वृद्धि देखिन्छ। बिएचसिएल, आरएलएल, जेएनजी स्टकहरूमा चाहिँ राम्रो रिपोर्ट आउनेको र डिक्लाइनमा पनि हामीले हेऱ्यौँ भने चाहिँ जस्तै सबैभन्दा धेरै खसेको भनेको रिपोर्ट अलिकति नराम्रो आएकोहरू र जसको चाहिँ लकिङ खुल्न आँटेको छ तिनीहरूमा चाहिँ डिक्लाइन देखिरहेको छ।
त्यस पछाडि 7वटा कम्पनी अनचेन्ज भएको छ। इन्भेस्टमेन्टको कुरा गरिहाल्यौँ, लाइफ इन्सुरेन्सको कुरा गरिहाल्यौँ। म्यानुफ्याक्चरिङमा पनि म्यासिभमा चाहिँ डिक्लाइन आइरहेको हो। यो जुन चाहिँ नयाँ स्टक छ सर्वोत्तम सिमेन्ट, त्यसमा अलिकति मोमेन्टम देखेर माथि ल्याउन खोजेको हो, तर धेरैवटा स्टकमा चाहिँ डिक्लाइनै देखिएको छ। र सबैभन्दा धेरै खसेको भनेको सागर, रिपोर्टमा त्यति सुधारिएको रिपोर्ट नआएको कारणले, लस मेकिङ भएकै कारणले धेरैवटा कम्पनी चाहिँ डिक्लाइन देखिन्छ। माइक्रो फाइनेन्स अलिकति पोजिटिभ देखिँदै गएको छ, तर यो लास्ट आवरमा मात्रै पिकअप हो कि भन्ने कन्डिसन पनि हुनसक्छ। 23वटा कम्पनी चाहिँ बढेका छन्, तर राम्रै पर्सेन्टेजले एभरेज रूपमा एउटाले भन्दा पनि कन्सिस्टेन्ट रूपमा चाहिँ रिपोर्ट राम्रो आएकोहरूमा चाहिँ वृद्धि देखिरहेको छ। 26वटा कम्पनीमा डिक्लाइन आउँदाखेरि सबभन्दा धेरै खसेको भनेको चाहिँ अलिकति रिपोर्टमा डिक्लाइन भएको र मर्जरको इफेक्टको कारणले चाहिँ त्यसमा डिक्लाइन आएकोहरूमा मात्रै गिरावट आएको छ। भोल्युमको पार्टिसिपेसन एकदम न्यून छ। टेक्निकल सेटअपबाट हेर्दाखेरि चाहिँ माइक्रो फाइनेन्सको सेटअपहरू राम्रै बन्दै गएको छ भनेर भन्न सकिन्छ। त्यसपछि नन लाइफमा पनि लगभग लगभग करेक्सन फेज चाहिँ कन्टिन्युएसन भइरहेछ। अदर सेक्टर चाहिँ हल्का पोजिटिभ देखिएको छ लास्ट our पछाडि चाहिँ। भोल्युम पर्सपेक्टिभबाट मार्केटलाई एनालाइज गर्दाखेरि लगभग लगभग 57%, 56.5%को भोल्युम अझै पनि हाइड्रोकै डोमिनेन्स छ। ब्याङ्किङमा 10% मात्रै छ भने म्यानुफ्याक्चरिङमा 7.4% र फाइनेन्समा 5.6%, इन्भेस्टमेन्टमा 4.7%, डेभलपमेन्ट ब्याङ्कमा 4.3, माइक्रो फाइनेन्समा 4.1 छ भने अरू ती 3%भन्दा कमको छ। इन्सुरेन्स सेक्टर अलिकति लो छ, नन लाइफ त लगभग 0.1 भनेपछि एकदम मिनिममै छ। ट्रेडिङमा आज अलिकति भोल्युम लगभग 1055%ले भोल्युम बढेको छ, यसैले नै मार्केटलाई अलिकति तल ल्याउन चाहिँ हेल्प गरेको हो। त्यस पछाडि म्युचुअल फन्डमा पनि लगभग लगभग भोल्युममा गिरावट आएको छ। भोल्युममा गिरावट ओभरअल नेप्सेमा 3.9%को। अघि हाम्रो ओभरअल चार्ट प्याटर्नमा हामीले हेर्दाखेरि चाहिँ यहाँ भोल्युममा वृद्धि देखिन्छ, तर चुकुलले चाहिँ अलिकति डिभेन्चरलाई एक्सक्लुड गरेर भोल्युम निकाल्ने भएको कारणले अघि हामीले जुन कुरा गऱ्यौँ डिभेन्चरको भोल्युमले मात्रै भोल्युम बढेको भन्दाखेरि 3.9%ले चाहिँ भोल्युम गिरावट देखिएको छ। लगभग हाइड्रो पावरमा पनि 6%को भोल्युम करेक्सन आउँदाखेरि ब्याङ्किङमा स्लाइटली बढेको छ र आज अलिकति बढी रिपोर्टको कारण, रिपोर्ट अलिकति नराम्रो आएको कारणले बढी किता तरो लेभलमा भएको कारणले भोल्युम बढेको ब्याङ्किङ सेक्टरमा चाहिँ। त्यो सँगसँगै म्यानुफ्याक्चरिङमा पनि 13%ले भोल्युम खसेको छ भने फाइनेन्समा 7% र इन्भेस्टमेन्टमा 27%ले भोल्युम खस्दा भोल्युम बढ्नेमा हामीले ट्रेडिङलाई एक्सक्लुड गरिदिने हो भने चाहिँ होटल सेक्टर र अदर सेक्टर डेभलपमेन्ट सेक्टरमा चाहिँ राम्रै भोल्युम बढेको छ भनेर भन्न सकिन्छ। भोल्युम पर्सपेक्टिभबाट पछाडि टेक्निकल पर्सपेक्टिभबाट मार्केटलाई हेर्दाखेरि मार्केट लगभग साइडवेज पोजिसनमा छ भनेर हामी भन्न सक्छौँ। लगभग लगभग मार्केटले 2630देखि 20को लेभललाई ब्रेकडाउन नगरुन्जेलसम्म हामी कन्फिडेन्स हुन सक्छौँ। हिस्टोग्रामहरू पनि घट्ने क्रममा छ, अलिकति पोजिटिभ एस्पेक्टहरू देखाइरहेछ। आजको हप्ता लगभग लगभग कम्प्लिट भइसक्यो। अब नेक्स्ट हप्तामा चाहिँ मोमेन्टमहरू ग्यादर गर्नुपर्छ अथवा नेक्स्ट हप्ता पनि यही लेभलमा साइडवेज खेलिदियो भने र 2620लाई ब्रेकडाउन गरेन भने चाहिँ हामी मार्केटमा कन्फिडेन्स हुन सक्छौँ। त्यसबाट मार्केटले एक लेभलको करेक्सन फेज कन्टिन्युएसन भइसक्यो, सकाइसक्यो र अब मोमेन्टमतिर जान सक्छ भनेर चाहिँ हामी कन्फिडेन्स हुन सक्छौँ। र ट्रेन्ड लाइन पर्सपेक्टिभबाट हेर्दाखेरि पनि यो भनेको अलिकति स्ट्रङ सपोर्ट जोन हो ल, 2650को लेभलभन्दा माथितिर सस्टेन हुन चाहिँ जरुरी हुन्छ। नेक्स्ट हप्ताको क्यान्डल आज हामीले भोलिको लागि विकली पर्सपेक्टिभको एनालाइज पनि छ, त्यहाँ अझ विकली पर्सपेक्टिभको एनालाइज क्लियर पिक्चरमा आउँछ। तर विकलीमा त अहिले नै पोजिटिभ भइहाल्नुपर्ने कन्डिसन चाहिँ नभएको हुनसक्छ। डेली पर्सपेक्टिभमा बिस्तारै हुँदैछ भने चाहिँ विकलीमा अलिकति टाइम चाहिँ लाग्छ। यो अब नेक्स्ट हप्तासम्म चाहिँ हामी यही लेभलमा साइडवेज खेल्यौँ भने चाहिँ मार्केटमा पोजिटिभ एस्पेक्ट र पोजिटिभ मोमेन्टमहरू चाहिँ जारी हुन्छ भनेर हामी भन्न सक्छौँ। र अब लगभग लगभग 2620को लेभलभन्दा तलतिर जान थाल्यो भने चाहिँ अलिकति अझै एक महिनादेखि 4 हप्ता जति चाहिँ 4-5 हप्तादेखि एक हप्ता एक महिनादेखि 45 दिन चाहिँ मार्केट साइडवेज करेक्टिभ प्याटर्नमा जान सक्ने सम्भावना चाहिँ बढेर जान्छ। र ब्याङ्किङ सेक्टरमा अलिकति पोजिटिभ एस्पेक्ट देखिरहेछ, तर ब्याङ्किङ सेक्टरले भनेको 1470को लेभललाई ब्रेक गरेर माथितिर सस्टेन नहुन्जेलसम्म चाहिँ हामी ब्याङ्किङ सेक्टरमा कन्फिडेन्स भइहाल्नुपर्ने कन्डिसन चाहिँ देखिँदैन। तर पनि त्यस्तो म्यासिभ अब डिक्रिजै आयो र मार्केटमा ओभरअल कन्टिन्यू करेक्सन प्याटर्नै कन्टिन्युएसन भइरहेको भने पनि ब्याङ्किङ सेक्टरले धेरै डिप चाहिँ आउँदैन। लगभग लगभग हामीले पुरानो बटमको लेभलसम्म मात्रै टेस्ट गर्न आउन सक्ने सम्भावना हुनसक्छ। रिपोर्ट आइसकेको छ, अब डिभिडेन्ड बिस्तारै एनाउन्सहरू गर्दैछन् र जुन जुन कम्पनीले यो वर्ष एनाउन्स गर्न सक्दैनन्, डिपिएस मेन्टेन गर्न सकेनन्, ती कम्पनीको पनि धेरैवटा कम्पनीको चाहिँ इपिएस मेन्टेन भएको छ र इपिएसमा ग्रोथै देखिएको छ। इयर अन इयरको ग्रोथ पर्सपेक्टिभबाट हामीले हेर्दाखेरि चाहिँ कुमारी ब्याङ्क भनेको लगभग 1 नम्बर, लगभग यो वर्ष डिभिडेन्ड उसले पनि दिन सक्दैन। म्यासिभ पर्सपेक्टिभबाट हेर्दाखेरि डिभिडेन्ड दिन नसक्दा पनि इयर अन ग्रोथमा चाहिँ एकदम म्यासिभ ग्रोथ गरेको कम्पनी हो।
त्यो भएको कारणले अरू कम्पनीहरूको पनि रिकभरी फेज चाहिँ अर्को वर्षदेखि चाहिँ अझै सबै ब्याङ्किङ सेक्टरको चाहिँ रिकभरी फेजहरू स्टार्ट हुन्छ। त्यो भयो भने चाहिँ ब्याङ्किङ सेक्टरको यात्रा एकदम माथि र पुरानो अल टाइम हाईको रेन्ज ब्याङ्किङ सेक्टरको यात्रातिर जान सक्ने सम्भावना चाहिँ देखिन्छ। त्यही भएर आत्तिएर अहिले एक्जिट आउट गरिहाल्नुपर्ने कन्डिसन चाहिँ ब्याङ्किङ सेक्टरमा छैन। पहिलेको जस्तो अब प्यानिक सेलिङ, प्यानिक तरिकाको गर्ने कन्डिसन चाहिँ मार्केटमा लगभग लगभग ब्याङ्किङ सेक्टरको सकिसकेको छ भनेर चाहिँ हामी भन्न सक्छौँ। अब भनेको रिकभरी फेज र बेटर रिजल्ट सँगसँगै बेटर रिपोर्टहरू नै आउने हो ब्याङ्किङ सेक्टरमा चाहिँ। हाइड्रो पावर सेक्टरमा स्टकहरू थपिरहेको छन्, अहिले त्यति ब्रेक छ, स्टक त्यति थपिँदैन होला अब। त्यो भएको कारणले हाइड्रो पावरमा भन्दै आएको भनेको 3660को लेभललाई ब्रेकडाउन नगरुन्जेलसम्म हामी कन्फिडेन्स हुन सक्छौँ हाइड्रो पावर सेक्टरमा। त्यो लेभललाई ब्रेकडाउन गऱ्यो भने अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ र प्यानिक क्रिएट गराउन सक्छ। अहिले यही लेभलमा साइडवेज नेक्स्ट हप्तासम्म खेल्यो भने चाहिँ त्यस पछाडिको यात्रा भनेको चाहिँ लगभग लगभग हामीले फर्स्ट टार्गेट त 2900 3950को लेभल हुनसक्छ। त्यस पछाडिको टार्गेट भनेको हामीले 4100को लेभलसम्म हाइड्रो पावर दिन जान सक्छ। यसमा बियरिस प्याटर्नहरू भ्यालिड आइ नै सकेको छैन, पोजिटिभै एस्पेक्ट देखिरहेछ ब्याङ्किङ सेक्टरमा। डेभलपमेन्ट ब्याङ्क सेक्टरले पनि राम्रो स्विङ गएको थियो र त्यही किसिमको डाउन ट्रेन्ड आइरहेको छ र अब चाहिँ अलिकति यही लेभलमा साइडवेज खेल्ने सम्भावना चाहिँ देखिरहेको छ। लगभग लगभग हामीले हेर्दाखेरि चाहिँ 5600 को लेभल र 5510को लेभलदेखि 5610 सयको अङ्कको डिफरेन्समा चाहिँ यसले साइडवेज खेल्न सक्ने सम्भावना देखिएको छ। यो लेभलमा जति स्टकहरू पाउनुहुन्छ हजुरहरूले बाइङ अपर्च्युनिटीको रूपमा लिनुभयो भने चाहिँ त्यो स्टकबाट चाहिँ लस हुन सक्ने सम्भावना चाहिँ अलिकति मिनिमम देखिन्छ। त्यस पछाडि फाइनेन्स सेक्टर भनेको त लगभग लगभग एक वर्ष 6 महिना लगभग लगभग हामीले हेर्दाखेरि चाहिँ कहिलेदेखि भन्दाखेरि चाहिँ लगभग जनवरीदेखि लगभग लगभग 8 महिना लगभग साइडवेज पोजिसनमा बसिरहेको छ। दुईचोटि स्विङ दियो, त्यसबाट यही लेभलमा साइडवेज खेलिरहेछ। बटमको लेभलमा बाई गर्ने नै हो। बटमको लेभल आयो भने फन्डामेन्टल ट्रेडिङ पर्सपेक्टिभबाट चाहिँ इन्ट्री अपर्च्युनिटी चाहिँ लिन्छन् मान्छेले। अझ यसलाई ब्रेकडाउन गऱ्यो भने चाहिँ हामीले वेट गर्नु भनेको 2250को लेभल हुनसक्छ। त्योभन्दा तलको एक्सपेक्टेसन अहिले तत्काल राखिँदैन। त्यही भएर एक लेभलको स्विङ चाहिँ हामीले फाइनेन्स सेक्टरमा पनि एक्सपेक्ट चाहिँ गर्न सक्छौँ। लगभग यहाँबाट प्राइस एक्सन मेथडबाट पनि हेर्दाखेरि यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिसकेपछि एक किसिमको राम्रो मोमेन्टमहरू आउन सक्ने सम्भावना चाहिँ देखिन्छ फाइनेन्स सेक्टरमा। त्यस पछाडि माइक्रो फाइनेन्स सेक्टरको सेटअप राम्रो बन्दैछ र आज क्यान्डलस्टिक प्याटर्नबाट पनि राम्रो वृद्धि देखिएको छ। अलिकति भोल्युमको सपोर्ट चाहिँ आज देखिएन, तर इन्डिकेटर पर्सपेक्टिभ र प्राइस एक्सनबाट हेर्दाखेरि चाहिँ राम्रै देखिएको छ। यो लेभलबाट तल जान सक्ने सम्भावना त्यति देखिँदैन। 4530को लेभलभन्दा तल हामीले एक्सपेक्ट गरिरहेको छैनौँ अहिले माइक्रो फाइनेन्स सेक्टरलाई। र माथि जाँदाखेरि यो बोलिन्जर ब्यान्डको मिडल ब्यान्डको लेभलमा कस्तो खालको रियाक्सन गर्छ, तर यहाँभन्दा माथितिर मोमेन्टम जानु भनेको चाहिँ एकदम पोजिटिभ हो। रिपोर्टहरू पनि सुधारिएको आएको छ माइक्रो फाइनेन्सको। अलिकति माइक्रो फाइनेन्सलाई ड्रब्याक भनेको एनपिएल चाहिँ बढेको छ, तर अब राष्ट्र ब्याङ्कले नीतिहरू पनि क्लियर गरिसकेको छैन, डिभिडेन्डमा पनि टाइट पारिरहेको छ माइक्रो फाइनेन्सलाई। मर्जरको इफेक्टहरू पनि देखिरहेको छ। दुई चारवटा कम्पनी मर्जरमा गयो भने पनि अलिकति मान्छेहरू चाहिँ प्यानिक हुने र बाइङ नगरिदिने, किनभने मर्जर भइरहेको छ, अरू स्टकहरू अरू फन्डामेन्टल स्ट्रङ कम्पनीहरू पनि मर्जरमा गयो भने अलिकति फेरि झमेला हुन्छ, टाइम फ्रेम लाग्छ। त्यो भएको कारणले स्मार्ट मनी सँगसँगै अरू सबै इन्भेस्टरहरू चाहिँ इन्ट्री नगरिरहेको हो। तर यस्तै बेलामा चाहिँ इन्भेस्टरहरूले चाहिँ इन्ट्री गर्ने बेला हो र त्यो भन्दै गर्दाखेरि फेरि हाईमा माथि बढिसकेको स्टकभन्दा पनि जुन चाहिँ मर्जरमा जाँदाखेरि पनि इफेक्ट नपर्ने, अलिकति लो क्यापभन्दा पनि अलिकति मिडियम क्यापहरू, हाई क्याप पनि अलिकति भन्दा पनि मिडियम क्यापहरूमा चाहिँ हजुरहरूले बाइङ गर्नुभयो भने चाहिँ एकदम राम्रो रिटर्न निकाल्न सक्ने सम्भावना चाहिँ माइक्रो फाइनेन्सको देखिन्छ। अर्ली मुभ माइक्रो फाइनेन्सले पनि ल्याउन सक्ने चान्स चाहिँ देखिरहेछ। 1 2 3 4 को सिरिजबाट पनि हेर्दाखेरि त्यो सिनेरियो देखिरहेको छ। बटमिङ लगभग लगभग लगाइसकेको भनेर हामी भन्न सक्छौँ माइक्रो फाइनेन्समा। त्यस पछाडि हामीले लगभग लाइफ इन्सुरेन्स सेक्टरलाई हेर्दाखेरि लाइफ इन्सुरेन्समा पनि अलिकति राम्रै प्यानिक गरायो लाइफ इन्सुरेन्सले, राम्रै तरिकाको करेक्सन पनि आएको छ। लगभग यो भनेको चाहिँ लगभग साढे पोजिसन लिँदाखेरि यो लेभलमा बाई गर्नु भनेको त्यति रिस्क भन्दा पनि रिवार्डको अपर्च्युनिटी चाहिँ धेरै छ भनेर भन्न सकिन्छ। लगभग 11,700देखि 600को रेन्जमा पायो भने मजाले इन्ट्री अपर्च्युनिटी गर्न सक्नुहुन्छ। तर दुई चारवटा जुन माइक्रो फाइनेन्सको चाहिँ लकिङ खुल्दैछ तिनीहरूको कारणले चाहिँ अलिकति माइक्रोमा मान्छेहरू इन्ट्रेस्टेड नभएको र रिपोर्ट पर्सपेक्टिभमा पनि त्यत्रो भयङ्कर सुधारिएको रिपोर्टहरू चाहिँ हामीले एक्सपेक्ट गर्न सकिँदैन, किनभने अहिले हाम्रो लगभग फिक्स्ड डिपोजिटमा राख्दाखेरि नै रेट एकदम 3-4को रेन्जमा मात्रै भएको छ। त्यही भएर म्यासिभ पैसाहरू चाहिँ लाइफ इन्सुरेन्सको पैसाहरू चाहिँ फिक्स्ड डिपोजिटमा मात्रै जाने गर्छ, सबै पैसाहरू सेयर मार्केटमा जाँदैन, इन्भेस्टमेन्टमा जाँदैन। त्यो भएको कारणले त्यतातिर रिटर्न कम भएको कारणले पनि रिपोर्टहरूमा चाहिँ अलिकति मिनिमम रिपोर्टहरू आइरहेको छ। 10, 12, 15सम्म त लगभग कसैको पनि डिभिडेन्ड क्यापेसिटी देखिएको छैन अहिलेसम्म रिपोर्ट आएकोमा। 10, 11, 12 चाहिँ एक दुईवटाको देखिएको थियो। त्यो भएको कारणले पनि रिपोर्टको पर्सपेक्टिभबाट पनि हेर्दाखेरि लाइफ इन्सुरेन्सलाई अलिकति प्यानिक क्रिएट गराएको। तर त्यो भन्दै गर्दाखेरि अब करेक्सनको अपर्च्युनिटी कति छ त, तल कतिसम्म जान सक्छ भन्दाखेरि चाहिँ त्यो सम्भावना चाहिँ अलिकति न्यून भइरहेको छ, किनभने बटमिङकै रेन्जमा लाइफ इन्सुरेन्स भएको बेला त्यस्तो डिप करेक्सन अझै हामीले एक्सपेक्ट गर्नु भनेको चाहिँ अलिकति लगभग त्यो खालको सिनेरियो चाहिँ देखिएको छैन मार्केटमा अहिलेसम्म हेर्दाखेरि। त्यही भएर यो रेन्ज भनेको चाहिँ इन्ट्री अपर्च्युनिटीकै रेन्ज हो। इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट थोरै समय लाग्न सक्छ तर रिटर्न चाहिँ पक्का आउँछ। नन लाइफमा पनि आज लगभग लगभग हामीले यो ट्रेन्ड लाइनलाई ब्रेकआउट नगरुन्जेलसम्म चाहिँ लगभग साइडवेज पोजिसनै लिन्छ होला भनेर भनेको थियौँ, त्यही सिनेरियो देखिएको छ। त्यही भएर नन लाइफमा पनि लगभग 10,600, लगभग 10,400देखि 600को रेन्जमा साइडवेजमा खेलेको बेला पाउनुभयो भने चाहिँ मजाको बाइङ अपर्च्युनिटी, राम्रै बाइङ चाहिँ हुनसक्छ। त्यो लेभलमा बाई गर्दाखेरि चाहिँ त्यति लसमा जान सक्ने सम्भावना चाहिँ मिनिमम भएर जान्छ। त्यो लेभलमा बिस्तारै बिस्तारै किन्दै जान सक्नुहुन्छ नन लाइफलाई। इन्भेस्टमेन्ट सेक्टरमा लगभग हिजो राम्रो अङ्कले, अस्ति राम्रो अङ्कले बढेको थियो भने हिजो अलिकति बढी प्यानिक क्रिएट गराएको थियो र आज पनि अलिकति तल्लो लेभलमा ओपन भएको कारणले हल्का पोजिटिभ चाहिँ देखिएको छ र आजको क्यान्डलस्टिक प्याटर्न अलिकति राम्रो पनि बनाएको छ। तर 96भन्दा तल गयो भने चाहिँ अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ। त्योभन्दा तल नजाउन्जेलसम्म चाहिँ हामी कन्फिडेन्स हुन चाहिँ सक्छौँ इन्भेस्टमेन्ट सेक्टरमा पनि। म्यानुफ्याक्चरिङ सेक्टर त अल टाइम हाईको रेन्जमा बसिरहेको छ। नयाँ स्टक थपिने बित्तिकै क्यान्डलस्टिक प्याटर्नमा हरियो क्यान्डलस्टिक प्याटर्न बने पनि रिपोर्टहरू सिमेन्ट कम्पनीको ठिक ठिकै आएको छ। धेरैवटा कम्पनीको लगभग दुईवटा कम्पनीको मात्रै पोजिटिभ रिपोर्ट देखेको थिएँ मैले, अरू कम्पनीको रिपोर्ट आइसकेको छै छैन, डिटेल रूपमा हेर्न पाएको छैन। तर म्यानुफ्याक्चरिङ सेक्टरलाई ट्रेडिङ अपर्च्युनिटी बनेको सेटअपहरूमा चाहिँ हामी इन्ट्री अपर्च्युनिटी गर्छौँ। नभए चाहिँ अहिले लगभग म्यानुफ्याक्चरिङमा माथि जाँदाखेरि सेलिङ अपर्च्युनिटीकै रूपमा लिइरहेको छन् मान्छेहरूले। त्यो भएको कारणले न्यू इन्ट्री इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट चाहिँ हामीले कम्प्लिटली नो भनेको छ। ट्रेडिङको लागि पर्फेक्ट हुनुहुन्छ भने हजुरहरूले ट्रेडिङ सेटअप बनेको स्टकहरूमा चाहिँ इन्ट्री अपर्च्युनिटी गर्न सक्नुहुन्छ। त्यसबाट होटल सेक्टरमा पनि लगभग करेक्टिभ प्याटर्न नै देखिरहेको छ। होटल सेक्टर र म्यानुफ्याक्चरिङ सेक्टरमा त लगभग अल टाइम हाईको रेन्जमा बसिरहेको छ। जति माथि जान्छ त्यति सेलिङ अपर्च्युनिटीको रूपमा लिनु होला। रिपोर्ट पनि हामीले नयाँ स्टकहरू पनि हेऱ्यौँ, होटलको पनि दुई चारवटा बन्दीपुर आएको थियो, त्यस पछाडि होटल फोरेस्टिन आएको थियो र सिटी होटल नयाँ जेन्जी स्टकहरू तिनी सबैको रिपोर्ट नेगेटिभ आएको छ। त्यही भएर म्यासिभ माथि गइहाल्नुपर्ने कन्डिसन होटल सेक्टरमा देखिँदैन। त्यस पछाडि अदर सेक्टरमा पनि हामीले हेर्दाखेरि लगभग साइडवेज पोजिसनै देखिरहेछ। अदर सेक्टरमा चाहिँ लगभग 1860देखि 1900को रेन्जमा पाउनु भयो भने चाहिँ राम्रै बाइङ अपर्च्युनिटी हुनसक्छ। यो लेभलमा साइडवेज खेल्दै अझै सर्टेन टाइमसम्म चाहिँ साइडवेज खेल्न सक्ने सम्भावना हुनसक्छ। त्यो हुँदै गर्दाखेरि इन्ट्री अपर्च्युनिटी गर्न चाहिँ नआत्तिनु होला, बिस्तारै साइडवेज खेलेको बेला एकुमुलेसन चाहिँ गर्दै जान सक्नुहुन्छ। त्यसपछि एकजना दर्शकले पिसिबिएलको बारेमा सोध्नुभएको थियो। पिसिबिएलको बारेमा अघि पनि हामीले कुरा गऱ्यौँ। लगभग लगभग 9को डिपिएस निकालेको छ। इपिएस राम्रै निकाले पनि यो वर्ष दिन सक्ने भनेको 8को हाराहारीमा चाहिँ यसले दिन सक्छ होला। अब हेरौँ, राष्ट्र ब्याङ्कमा गइसकेपछि फेरि रिपोर्टहरूलाई भ्यालिडेट गर्दा अलिकति डिभिडेन्ड क्यापेसिटी कम हुन सक्ने चान्स हुनसक्छ। त्यो अलिकति मार्केटमा स्मार्ट मनी र इन्स्टिट्युसनलहरूले पनि अलिकति त्यो चाहिँ अलिकति हायरमै राखिदिउँ न, राष्ट्र ब्याङ्कले एप्रुभ गरिहाल्छ कि भन्ने त्यो माइन्डसेटबाट पनि राखेको हुनसक्छ। त्यो भन्दै गर्दाखेरि रिपोर्ट पर्सपेक्टिभबाट राम्रै देखिन्छ। त्यही भएर दुईवटा अप्सन छ यसमा। माथि जाँदाखेरि लगभग लगभग यसले 250को लेभललाई ब्रेक गर्यो भने राम्रो स्विङ आउन सक्छ र 230को लेभलसम्म आयो भने चाहिँ बेस्ट बाईको अपर्च्युनिटी हुनसक्छ। अब यसमा चाहिँ मार्केटले डिसाइड गर्छ। लगभग मार्केट करेक्टिभ प्याटर्नमै गयो भने चाहिँ लगभग लगभग यसलाई हामीले किनभने डिभिडेन्ड आउने सिजन छ, त्यस्तो धेरै डिप करेक्सन भन्दा पनि 230को लेभलसम्म चाहिँ एक्सपेक्ट गर्न सक्छौँ। र डिभिडेन्ड खाइसकेपछि बरु अलिकति तल आयो भने चाहिँ 220को लेभलसम्म आउन सक्ने चान्स हुनसक्छ। त्यो अलिकति टाइम फ्रेम पछाडि आउन सक्छ। र माथि गयो भने चाहिँ यसले यो लेभलसम्म फर्स्ट लेभलको टार्गेट, त्यसलाई पनि ब्रेक गऱ्यो भने चाहिँ हामी नेक्स्ट लेभलको टार्गेटमा हेर्छौँ 266देखि 270को लेभलसम्म जान सक्ने चान्स हुनसक्छ। यसले चाहिँ मार्केटमा डिसाइड गर्छ, तर फन्डामेन्टल पर्सपेक्टिभबाट यतिखेर सेल आउट गर्नुभन्दा पनि पर्सनल पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ होल्डिङै गर्नु यदि हजुरसँग छ भने चाहिँ। न्यू इन्ट्रीको लागि चाहिँ अहिले त्यति वेट एन्ड वाचकै कन्डिसन बस्नु होला। अलिकति तल्लो लेभलमा, यो लेभलमा 238को लेभलमा अलिकति चाहिँ किन्न सक्नुहुन्छ, तर अझ करेक्टिभ प्याटर्नतिर गयो भने चाहिँ यो लेभलमा हेर्नु होला 230को लेभलमा, र माथि जाँदाखेरि चाहिँ यो लेभलबाट ब्रेकआउट गरिसकेपछि एक लेभलको इन्ट्री अपर्च्युनिटी चाहिँ गर्न सक्नुहुन्छ। त्यसपछाडि फाइनेन्स सेक्टरमा मञ्जुश्री फाइनेन्सलाई पनि एमएफआईएलमा अलिकति फन्डामेन्टली सबभन्दा स्ट्रङ कम्पनी फाइनेन्स सेक्टरमा हेर्दाखेरि चाहिँ मञ्जुश्री नै हो। अरू कम्पनीहरू चाहिँ लगभग जुन यो अघिल्लोचोटि स्विङ लागेको थियो योबाट फेरि डाउन ट्रेन्ड कन्टिन्युएसन भएर तल्लो लेभलमै आइसकेको छन् भने चाहिँ मञ्जुश्री फेरि पनि त्यही लेभलमा पुगेर साइडवेज खेलिरहेको छ। त्यही भएर यो त्यति बढेको छैन भनेर मान्छेहरूले हजुरहरूले भन्नुहुन्छ, तर अरू फाइनेन्सको दाँजोमा कम्पेयर गरेर हेर्दाखेरि चाहिँ यो राम्रै बढेको, लगभग अल टाइम हाईकै रेन्जमा जुन 2021को ताका छ त्योभन्दा हल्का तलको रेन्जमा मात्रै साइडवेज खेलिरहेछ। त्यही भएर बढेको छैन भनेर यसलाई भन्न चाहिँ सकिँदैन। तपाईँले अलिकति माथि पर्नुभयो भने चाहिँ हजुरलाई त्यो लाग्न सक्छ, तर अब हेर्दै जाँदाखेरि 750को लेभल भनेको यसको राम्रै लेभल हो। यो मञ्जुश्रीलाई योभन्दा तलतिर आउँछ भनेर हामी एक्सपेक्ट चाहिँ गर्दैनौँ। यसको रिपोर्ट चाहिँ पर्सनल बेसिसमा मैले हेरेको छुइनँ, अलिकति रिपोर्टमा इफेक्ट देखेर अलिकति रिपोर्ट नराम्रो छ भने चाहिँ यसले यो ब्रेकडाउन गर्न सक्ने चान्स चाहिँ हुनसक्छ। तर पनि फाइनेन्स सेक्टर नै ओभरअल हामीले हेर्दाखेरि चाहिँ लगभग फाइनेन्स सेक्टर नै अलिकति साइडवेज पोजिसनमा बसिरहेको होला। मञ्जुश्री चाहिँ म्यासिभ करेक्सन आउँछ भनेर त्यो एक्सपेक्टेसन चाहिँ गर्न सकिँदैन। थोरै यो लेभलमा इन्ट्री गरेर माथि जाँदाखेरि फाल्न सक्नुहुन्छ। यसबाट ब्रेकडाउन गऱ्यो भने चाहिँ अलिकति प्यानिक क्रिएट गराउन सक्छ हजुरहरूलाई, तर पनि होल्डिङ क्यापेसिटीमा राख्नु भने रिटर्न प्रोभाबिलिटी चाहिँ छिटै नै आउन सक्ने चान्स हुनसक्छ। त्यसपछाडि दर्शकले महिलासँग मर्ज भएको एफएमडिबिएललाई चाहिँ के गर्ने भनेर भन्दै हुन्थ्यो। एफएमडिबिएललाई आत्तिनुपर्ने कुरै केही पनि छैन, किनभने एफएमडिबिएललाई त एकदम राम्रो भएको छ। जुन राष्ट्र ब्याङ्कले आजभन्दा लगभग 2 वर्ष अगाडि एउटा नीति चाहिँ एउटा लिएको थियो, एउटा नीति के लिएको थियो भने होलसेल माइक्रो फाइनेन्सहरूलाई चाहिँ रिटेल माइक्रो फाइनेन्ससँग चाहिँ मर्जरमा गयो भने चाहिँ होलसेलले पनि रिटेलको काम गर्न पाउने भनेर। त्यो नीतिबाट चाहिँ हेर्दाखेरि एफएमडिबिएल अब महिलासँग मर्ज हुँदाखेरि एफएमडिबिएललाई डबल फाइदा भयो। एउटा त के फाइदा भयो भने एफएमडिबिएलको प्राइस पनि बढ्ने भयो, किनभने महिलासँग कम्पेयर गर्दा महिला 2000 1300 1200मा रहेको बेला यो 800मा भएको बेला यसले पनि त्यसलाई भेट्टाउन खोज्छ र त्यो पनि तल आउन खोज्छ। त्यो भएको कारणले अहिलेको लेभल 750को लेभल 800को लेभलभन्दा माथि नै जान सक्ने सम्भावना हुनसक्छ। करेक्सन चाहिँ किन आयो भन्दाखेरि अपर्च्युनिटीको रूपमा मान्छेहरूले 900मा पुगेको बेला हल्का सेलिङ प्रेसर चाहिँ दिएका हुन्। तर अब यसले बिस्तारै होलसेल मात्रै गर्दाखेरि चाहिँ अलिकति हाम्रो के हुन्छ भने प्रोफिट मार्जिन चाहिँ त्यस्तो धेरै हुँदैन, रिटेलको जस्तो म्यासिभ हुँदैन, किनभने उनीहरूले बल्कमा लिन्छन् र बल्कमै डिस्ट्रिब्युट गर्छन् र थोरै मात्रै मार्जिन लिएको हुन्छन्। जुन हाम्रो सिडी रेसियो मतलब हाम्रो जुन मार्जिन भनेको हुन्छ, जस्तै बेस कस्ट प्राइसबाट उनीहरूले ल्यान्डिङ प्राइसहरूको मार्जिन हुन्छ, त्यसमा चाहिँ अब यो रिटेलमा जान सक्छ। यो मर्जरको प्रक्रिया पुरा भयो भने चाहिँ यो पनि होलसेल सँगसँगै रिटेल माइक्रो फाइनेन्स पनि हुन्छ। त्यही भएर यसको सस्टेनेबिलिटीको लागि चाहिँ एकदम राम्रो पर्सपेक्टिभ हो। र यो फ्युचरमा चाहिँ अब यसले जति अहिले रिपोर्ट निकालिरहेछ, रिपोर्ट जति नै म्यासिभ तरिकाले राम्रो रिपोर्ट निकाल्दा पनि 10 12 10 12 15 म्याक्सिममभन्दा डिभिडेन्ड दिन सक्दैन भने अब चाहिँ यसले 20 भन्दा माथिको अब राम्रो मार्केट हुँदै गयो भने त्यो अपर्च्युनिटी पनि यसको लागि चाहिँ ओपन भएर गएको छ। त्यही भएर यसमा आत्तिनुपर्ने कन्डिसन केही पनि छैन। बरु अलिकति तल आयो 750मा पाउनुभयो अथवा त्योभन्दा तल 700 पाउनुभयो भने जति तल आउँछ त्यति इन्ट्री अपर्च्युनिटी चाहिँ फर्स्ट माइक्रो फाइनेन्समा हजुरहरूले मजाले गर्न सक्नुहुन्छ। हुन्छ, आजको नेप्से अपडेट मार्केट एनालाइज सँगसँगै हजुरले कमेन्ट गर्नुभएको स्टक एनालाइज लिएर हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। कमेन्ट गरेको स्टक चाहिँ नेक्स्ट भिडियोमा डिटेल रूपमा एनालाइज लिएर आउने कोसिस गर्नेछौँ। किप इन्भेस्टिङ र ह्याप्पी ट्रेडिङ भन्दै आजको भिडियो हामी बिदा चाहन्छौँ। हस्, thank you.